वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया।
गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया।
ममतामयी माताको चौरासी महोत्सवमा, चौरासीको एउटा उत्सवमा हामी सरिक भएका छौँ, भेला भएका छौँ। सोही अवसर पारेर त्यही कारणले गर्दा हामी आज यहाँ आउन पाएका छौँ। सर्वप्रथम त ममतामयी माता, जसको आशीर्वाद, जसको सत्कृपा सदैव पाइरहियोस्, पाइरहन पाऊँ, हाम्रो यो एकदम कामना अन्तर्हृदयदेखि नै ममतामयी माताको अझै दीर्घायु, अझै चिरायुको कामना गर्न चाहन्छौँ पनि हामी। र विशेष गरी हामी यहाँ जमघट भएका छौँ, उपस्थित भएका छौँ। व्यास गुरुदेव, विशेष गरी हामी धेरै कथाहरूमा गुरुले हामीलाई सम्झनुहुन्छ। आज मलाई गुरुले यहाँ अघि नै सुरुवात गर्ने बित्तिकै कता कता हामी सप्ताहको कार्यक्रममा छौँ कि भन्ने झल्को आएको थियो। त्यस्तै कता कता हामी होइन भन्छु, फेरि एकैछिनमा ध्यान चाहिँ हामी सप्ताहमै छौँ जस्तो महसुस भइरहेको थियो। गुरुदेवको मुखारविन्दबाट आजको यो भक्ति अनुष्ठान अनि विशेष गरी विविध एउटा यो धार्मिक प्रवचन पनि हामी बेलुका सन्ध्याको समयमा अनुकूल मिलाएर हामी सुन्नेछौँ। विशेष गरी व्यास गुरुदेव सुमधुर वाणी, सुमधुर वाचन अनि सुमधुर आवाज, भजन, धेरै उहाँ कला अनि गलाको खानी हुनुहुन्छ। गुरुदेव कथावाचक पण्डित मधुसूदनाचार्य गुरुदेवप्रति हार्दिक नमन गर्न चाहन्छु म।
जय होस्, मङ्गल होस्।
विशेष गरी गुरुको कृपाले, गुरुको सधैँ माया ममता पाएर हामी यस्ता धार्मिक कार्यक्रममा, हुन त म भजन गाउने नै मान्छे त होइन, र पनि यो भजनमा उहाँले मलाई सरिक गराउनुहुन्छ र सकेसम्म लोकलयमा आधारित भजनमा तपाईँको राम्रो हुन्छ भन्नुहुन्छ, त्यही नै मेरो लागि प्रसादी हुनेछ र मैले पनि यो अवसर पाइरहेको छु। गुरुप्रति सधैँ म कृतार्थ रहनेछु, सधैँ गुरुको यसै गरी साथ सहयोग पाइरहँ भनी भन्न चाहन्छु। र विशेष गरी यहाँसम्म यो।
यो धरती देखाउने, यो धरती देखाउने। ताती ताती गरेर, ताती ताती गरेर हिँड्न सिकाउने, मेरी आमा हुन् मलाई यो धरती देखाउने, यो धरती देखाउने। 10 महिना कोखमा राखी कति कष्ट सह्यौ आमा, 10 महिना कोखमा राखी कति कष्ट सह्यौ आमा। नाबालक त्यो बच्चा हुँदा कति दुध खुवायो आमा, नाबालक त्यो बच्चा हुँदा कति दुध खुवायो आमा। कहिले तिर्न सक्छु होला, कहिले तिर्न सक्छु होला तिम्रो दुधको धारा, देख्न सक्दिन आमा आँसुका धारा, देख्न सक्दिन आमा आँसुका धारा। मेरी आमा हुन् मलाई यो धरती देखाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, यो संसार देखाउने। बाबाले नि छोडी जाँदा कति दुःख पायो आमा, बाबाले नि छोडी जाँदा कति दुःख पायो आमा, कति दुःख पायो आमा। गाउँले पो एक्लो हुँदा कति भोकै बस्यौ आमा, कति भोकै बस्यौ आमा। बाबाले नि छोडी जाँदा कति दुःख पायो आमा, गाउँले पो एक्लो हुँदा कति भोकै बस्यौ आमा, कति भोकै बस्यौ आमा। आफू नखाई सन्तान पाल्यौ, आफू नखाई सन्तान पाल्यौ, नखाई नखाई दुःख काट्यौ, नखाई नखाई दुःख काट्यौ, तर पनि एक्लै भयो आमा, तर पनि एक्लै भयो आमा। मेरी आमा हुन् मलाई यो धरती देखाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, यो संसार देखाउने।
कति दुःख दिए होला। सानो छँदै आमालाई कति दुःख दिए होला। छातीमा नि गोडा टेके कति पाप गरे होला। छातीमा नि गोडा टेके कति पाप गरे होला। के पापको प्रायश्चित, के पापको प्रायश्चित गर्न सकिन। नसराप्नु है आमा, केही मैले गर्न सकिन। नसराप्नु है आमा, केही मैले गर्न सकिन। मेरी आमा हुन मलाई यो धरती देखाउने, मेरी आमा हुन मलाई यो संसार देखाउने, यो संसार देखाउने। आमा बानी देवता हुन्, यति कुरा बुझिदिनु। आमा बानी देवता हुन्, यति कुरा बुझिदिनु। वृद्धाश्रममा नराख्नुहोस् है, यो हाम्रो बिन्ती लाग्यो। वृद्धाश्रममा नराख्नुहोस् है, यो हाम्रो बिन्ती लाग्यो। यस्तो कुरा सबैले, यस्तो कुरा सबैले बुझिदिनुहोस् है, मरेपछि पाप कर्म सकिँदैन है, मरेपछि पाप कर्म सकिँदैन है। मेरी आमा हुन् मलाई यो धरती देखाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, यो संसार देखाउने, यो धरती देखाउने, यो संसार देखाउने। जगत जननी महादाना की। हेलो हेलो हरि। अब मैले यति भन्दै मेरा मित्र राजेश ढकालजीलाई यो माइक्रोफोन आवंटन गर्दैछु। अब उहाँले सबैभन्दा पहिला त हाम्रा कलाकार मित्रजनहरूको परिचयको साथै र यहाँको भजन सुरुवात गरिदिनु हुन म अनुरोध गर्दछु। जय।
बाजा उहाँले बजाउनुहुन्छ र गाउनु पनि हुन्छ। निरज थापा मगर उहाँलाई पनि भगवानको सधैँ आशीर्वाद आज यो ठाउँमा भेट हुन पाइएको छ। अब हुन त आफ्नो परिचय आफै दिनुभन्दा अरू कसैले दिएको राम्रो हुन्थ्यो, तैपनि अब गुरुदेवको आज्ञाले गुरुदेव यहाँ साथमै हुनुहुन्छ र म यही काभ्रेकै माटोमा जन्मिएको यहाँहरूकै भाइ, यहाँहरूकै छोरा, मैले त मणिराजजीसँग एउटा साङ्गीतिक क्षेत्रको नाता मात्रै नभइकन एउटा आत्मीयता, दाजुभाइ, इष्टमित्र जे सम्झे पनि एउटा नजिकको नाताले पनि हामी अगाडि बढिरहेका छौँ, बढ्ने गर्छौँ। र मेरो यसै जिल्ला काभ्रे पलाञ्चोक जिल्लाको मनमोहन देवपुर नगरपालिका वडा नम्बर 6 मा चाहिँ मेरो जन्म भएको हो र काठमाडौँतिरै बस्छु म अहिले। यस्तै कार्यमा हाम्रो गुरु, हाम्रो यो टिम लगभग लगभग यस्तै यस्तै कार्यमा हामी सधैँ सँगै भइरहेका हुन्छौँ। र मेरो नाम राजेश ढकाल, देउपुर, पहिलाको साबिक देउपुर गैरीसोना, अहिलेको मण्डन देउपुर नगरपालिकामा पर्छ। विशेष गरी भजन त के गाउँछु र यसो सिक्दै गुरुहरूसँग यसो गाउन सकिन्छ कि भनेर चाहिँ कोसिस गर्दै विशेष गरी लोकलयमा आधारित भजनहरू चाहिँ म गुनगुनाउने गर्छु। र विशेषतः मेरो परिचय नै गराउनु पर्दा म लोकदोहोरी गाउने मान्छे हो, लोकगीत गाउने मान्छे हो। र अहिले चाहिँ यो भजनमा 5-7 साल भयो। यसै गरी यसो गुरुहरूको
16 सुते बत्ती त छ नि कि छैन? 16 सुते
16 सुते बत्ती कहाँ दिएको थियो त?
16 सुते बत्ती 108 काटेर राखिदिएको होइन अघि नै मैले। सबै 108 108 मात्रै छ काटेर राखिदिएको।
अच्छा,
एउटा 3 सुते त काटेको छैन मैले।
3 सुते त किन काट्नु, किन काट्नु?
यो के लेखेको छ यसमा?
नचाहिने काम त गर्नै हुँदैन नि।
12 सुते पनि 108, 9 सुते पनि 108, 16 सुते जम्मै, 21 सुते पनि 108।
108 108।
माओवादी बाल्यो भने माओवादी पनि काटेको छ, दिएको छु, खै माओवादी बालेको छैन।
दाइले बुझ्ने गरेर लेख्नु भएको कि के लेख्यो? यो कति लेखेको छ?
यो खै लेखेको देखिँदैन।
यहाँ त 21 भनेर लेख्दा तपाईँले लेख्नु भएको चाहिँ के छ?
अलिकति बाल्यो, अलिकति बाँकी नै छ।
21 सुते चाहिँ
ल ल ल, छैन भने 5 सुते बत्ती बालिदिइहाल्नु त
हो।
यो चाहिँ 12 सुते हो क्या अरे
हो। यो 12 सुते हो भने यो भोलि उतोपट्टि लगाएर राख्दा हुन्छ। यो
यो सुते अलिक मैलो खालको छ।
पदायै नमः। ओम रेवत्यै रेवत्यै या गच्छ या सीता पूजां गृहाण यावत् पूजां करोमि तावत् सुखो भव सुप्रसन्नो भव। रेवत्याय आसनं समर्पयामि नमः, पाद्यं समर्पयामि नमः, अर्घं समर्पयामि नमः, पञ्चामृतं समर्पयामि नमः, पुनराचमनीयं समर्पयामि नमः। ओम रेवत्यै नमः। ओम अशून्यै अशून्यै या गच्छ या तिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावत् सुखो भव सुप्रसन्नो भव। अशून्यै आसनं समर्पयामि नमः, पाद्यं समर्पयामि नमः, अर्घं समर्पयामि नमः, पञ्चामृतं समर्पयामि नमः, पुनराचमनीयं समर्पयामि नमः। ओम अशून्यै नमः। ओम वरेण्यै या गच्छ या तिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावत् सुखो भव सुप्रसन्नो भव। वरेण्यै आसनं समर्पयामि नमः, पाद्यं समर्पयामि नमः, अर्घं समर्पयामि नमः, पञ्चामृतं समर्पयामि नमः, पुनराचमनीयं समर्पयामि नमः। वरेण्यै नमः। कृतिकायै या गच्छ या तिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावत् कृतिकाय आसनं समर्पयामि नमः, पाद्यं समर्पयामि नमः, अर्घं समर्पयामि नमः, पञ्चामृतं समर्पयामि नमः, पुनराचमनीयं समर्पयामि नमः। कृतिकाय नमः इति आवाहन पूजा देवाय पुष्पाञ्जलिं दद्याति। चन्दन सीता फुलेर हात अभीष्ट सिद्धये देव शरणागत वत्सलः।
जय हो।
योगानुबलान् लक्षण संख्यानां विष्णवे विष्णवे समर्पयामि नमः।
तुलसी महोत्सवको लक्ष्मीनारायण भगवान।
पृथक देवता
आज यो पावन दिन, यो पावन समय, यो अमूल्य समयको मानेश्वर भगवानको पूजाभिषेकहरू लगायत सामाजिक पूजाहरू यहाँ चौरासीमा जे जे गर्नुपर्ने हो यहाँ सबै पूर्ण भइसकेको छ र हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ र त्यसै अन्तर्गत अहिले पनि आमाको दिव्य पूजा ब्रह्मा विष्णु महेश्वरको पूजा सहित लक्ष्यवर्तीका 1.25 लाख बत्तीले आरतीको कार्यक्रम हुन गइरहेको छ। यस्तो दिव्यमय आरती कार्यक्रममा हामी यहाँ आएर उपस्थित भएर आमाको यो माङ्गलिक उत्सव, जसलाई यो माङ्गलिक उत्सव पनि भनिन्छ चौरासी उत्सवलाई। मैले हिजो पनि भने आमा अब यो मनुष्य स्वरूपबाट देव स्वरूपमा आमाले आफ्नो देहलाई लैजाँदै हुनुहुन्छ। यस्तो देवता स्वरूप हुनुभएको आमाको दर्शन गर्नाले, आमालाई आशीर्वाद दिनाले, आमालाई पूजन गर्नाले हामीहरू पनि अत्यन्त कृतकृत्य हुनेछौँ, हाम्रो जीवन पनि सफल हुनेछ। र अहिले आरतीको बेला भएको हुनाले सबैजना आरतीमा समावेश हुनुहोस् होला। ओम चन्द्रमा सूर्यो अजायत श्रोत्रादायुष्पादसमुखाग्निर्जायत। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण पास हरि का चरण पास कटी पार। ओम जय जगदीश।
बत्ती ल अब बत्ती कसले कसले
आयोजनकर्ता परिवारको सत्य सनातन वैदिक धर्मको प्राणी मात्रको
फोटो यो तथैव
जय जय होस्।
नश्यन्ति नात्र सन्देहो नारीणां न विनश्यतः न सलक्षण तिथिदेव
यो दिव्यमय सपाद लक्ष बत्तीकाले आरती यहाँ 1.25 लाख बत्तीद्वारा दिव्यमय भगवानको आरती यहाँ भइसकेको छ।
किमत्र बहुनो पुरुषोऽपि पतन्ति संशय मुचते न त सन्देहो क्रमणा प्रदशा समाप्ते एतत् सर्वं प्रमात्य सम्मानं।
अब हामीले आमालाई यस्तो गर्न सक्छौँ, आमाबाट आशीर्वाद लिने कार्यक्रम यहाँ हुनेछ। प्रस्ताव।
राधाकृष्ण दुईजना साथी, दुईजना साथी, बोल्न जान्थे हातैमा सपाटी के हो। जय मधुसूदन जय घनश्याम।
आहा, यस्तो दिव्यमय आनन्दमय बेलामा हामी यहाँ आएका छौँ। कति रमाइलो भएको छ। फेरि भोलि यो ठाउँमा यो दिन अवश्य आउँदैन। मैले अघि हिजो पनि भने, यो ठाउँ कैलाश धाम बनेको छ, यो धाम पावन वृन्दावन बनेको छ, यो धाम साक्षात भगवान कृष्णको धाम बनेको छ, अयोध्या नगरी बनेको छ, हरिद्वार बनेको छ, गङ्गाद्वार बनेको छ। आज यस्तो पवित्र ठाउँमा आएर हामीले नाच्ने पाउने, गाउन पाउने र आमाको यो दिव्य दर्शन गरेर आमाको आशीर्वाद लिन पाउनु भनेको हामी सबैको अत्यन्त ठुलो सौभाग्य हो। जोरदार ताली बजाएर हामी सबै खुसियाली सबै जय हो। आहा, जय होस्। व्यासम ततो जयमुदीरयत। सबैजनाले गाउनु होला है। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, नबिर्सौँ गई निष्काम भावले प्रभु नाम गाओ, निष्काम भावले प्रभु नाम गाओ। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। देहान्त कालमा प्रभुलाई सम्झी, देहान्त कालमा प्रभुलाई सम्झी, वंशी बजाउँदै मनलाई रमाई, वंशी बजाए मनलाई रमाई। दिन रात प्रभुको यही नाम गाओ, दिन रात प्रभुको यही नाम गाओ। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ गोविन्द दामोदर माधवे। कृष्णचन्द्र भगवानको यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको यही आशा गर्छ। यस्तै सुकर्म गर्दै दिन यो बितोस् है। सबैले मनले प्रार्थना गरिबक्सेस, हे भगवान यस्तै सुकर्म गर्दै दिन यो बितोस् है। आखिरीमा मन गई प्रभुमा मिलोस् है, आखिरीमा मन गई हरिमा मिलोस् है। भगवान सत्यनारायणको निर्हेतुक कृपा नभएको भए सायद आमाको यो दिव्यमय उत्सव हामी यहाँ मनाउन पाउने थिएनौँ। अलौकिक कार्य आज यहाँ गरिबक्सेको छ। मैले त हिजो पनि भने, अहिले पनि भन्छु, मैले जतासुकै 7 दिनसम्म श्रीमद् भागवत महापुराणको कथा गरेर चौरासी गराउने गर्छु, तर यहाँ आउँदा मलाई 7 दिन भागवतको कथा गरेर चौरासी गरेको अनुभूति आज नगरे पनि हामीलाई भएको छ। याद गरिबक्सिस। अवश्य हो, आज भगवान सत्यनारायण मुक्त्यर्थम भवसागरे, यो संसाररूपी भवसागरबाट तार्दिनेवाला केवल भगवान परमात्मा परमेश्वरकै हुन्छ। यहाँ जति हामीले पूजा गर्यौँ 33 कोटी देवताको हामीले पूजा गर्यौँ र यो केवल 1000 चन्द्रमाको पूजा सद्गुरुदेवले यहाँ गराइबक्सेको छ, षोडश कलाको पूजा यहाँ गराइबक्सेको छ, भगवान सत्यनारायणको पूजा गराइबक्सेको छ, देवादेव महादेवको पूजा गराइबक्सेको छ, साथै 33 कोटी देवताको पूजा गरेर आज यो दिव्यमय चौरासी उत्सव हामीले यहाँ मनाउन पायौँ भने आज नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा 88,000 शेषहरूलाई सुतजीले त्यही भनिबक्सियो। आज हेर, अगाध भगवानमा भक्ति गर, मेरो भक्ति गर, एक मुठी सास रहन्जेलीसम्म पनि अन्तकाले च मामेव स्मरण मृत्वा कलेवरम, एक मुठी सास रहेसम्म पनि मेरो उपासना गर, मैले दिएको यो दिव्य चोलालाई ममा नै लिएर आएर मिलाऊ, यो संसार विषय भवसागरमा नडुबाऊ, माया र मोहमा नफस कहिल्यै पनि। आज माया र मोहले क्षणिक आनन्दले गर्दा आज जीवन त्यसै गएको हुन्छ। त्यसैले वास्तविकतालाई आफू चिन है, चिनेर भगवानको भक्ति गर भनेर 88,000 ईश्वरहरूले भगवान श्री सत्यनारायणको पूजा कथा बताउनु भएको छ। भक्ति नभइकन हुँदैन, किन भक्तिबाट संसारी व्यवसायमा नपर, आफ्नो कर्तव्यलाई पालना गर। तर मैले कसको लागि गरेँ त भन्दा उनै भगवान सर्वेश्वरको लागि गरेँ, आफ्नो लागि गरिनँ, केवल परमात्माको लागि गरेँ। किन यो शरीर मर्छ, डढाइदियो खरानी भएर जान्छ, तर आत्मा भन्ने वस्तु कहिले पनि जल्द मर्दैन, एउटाबाट अर्कोमा सर्छ, सर्छ, अवश्य सर्छ। 84 लाख योनि पार गरेर पाइएको चोलालाई हेऱ्यो भने गदा गोरु बुङ्गुरमा लगेर मिलाउनु हुँदैन, गोरु बनेर हलो तान्न पनि हुँदैन, गदा बनेर भारी बोक्नु पनि हुँदैन। केवल भगवान परमात्मामै लगेर मिलाइयो भने अनि यो 84मा पर्नु पर्दैन। यो नपर्नको लागि उनी सर्वेश्वर सत्यनारायणको पूजा गर्नै पर्छ भनेर आज सत्यनारायण भगवानको ठुलो महिमा यहाँ बताइबक्सेको छ। र आज समयको बावजुद मैले हजुरलाई यो दिव्यमय कथा सुनाउने सौभाग्य हामीले पाएका छैनौँ र हामी सबैले भगवान सत्यनारायणको स्मरण गरौँ, भजौँ, उहाँकै नाम कीर्तन गरौँ, उहाँलाई स्मरण गर्दै गर्दै आमाको मङ्गलमय कामना गर्दै हामी सबैजना बसौँ भन्ने अनुरोध गर्दै अब आमाको यो दिव्य
मनोहरि
वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय
स्वाहा।
भगवते वासुदेवाय स्वाहा।
सबै सबै हालिदिउँ ल।
नछरिकन आगामा मागामा चामल
अब उता आमापट्टि जाउँ ल, एउटा ऊ अङ्खरमा पानी ल्याऊ, यहीँ रहेछ ल पानी भयो।
ल पाउ धुनु दुईचोटि खानु पाउको जल
ल भयो गुरु, अब सबैजनाले एकैचोटि गर्नु।
भयो, एकैचोटि गर्ने।
खै भाउजू आउनु, तपाईँले
ल आमाको पाउदेखि शिरसम्म पूजा गरिबक्सियोस्।
होइन सबै तिनजनाले पहिला पाउ धुनु,
ए ल पाउ धोइहाल्नु न, एकैचोटि गर्दा हुन्छ नि हजुर, पालैसँग गर्नु पर्दैन, सबैले हात लगाइबक्छ नि ट्याक ट्याक। जमाइले हात लाउनु नि एकैचोटि, अनि जल सबैले खानु।
पानी धेरै नभए
ल ल जय होस्, दुईचोटि।
ल यता आइज, उताबाट पानी आइज। ए पानी सबै आमा
ल हो, आहा, ल ल कनिष्ठ पुत्र लाग्नु अब, ल जय होस्।
यहाँ हाल।
सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौला, शरण परौला आमा सेवा गरौँला, शरण परौला आमा सेवा गरौँला, नसके आमा शरण परौला, शरण परौला। भक्तवत्सल भगवानको सेवा पूजा केही मैले गर्न सकिन आमा, सेवा पूजा केही मैले गर्न सकिन, मिठा मिठा खानेकुरा दिन सकिन, मिठा मिठा खानेकुरा आइन सकिन। आमा आज आए म त तिम्रो चरणमा, आमा म त परे आज तिम्रो चरणमा। पाले पाला फाले फाला परे चरणमा, पाले पाला फाले फाला परे चरणमा। आमा तिम्रो दर्शन पाए गरेछु, आमा तिम्रो सेवा गरे खुसी भएछु। खुसी पार्दै बसिरहेछु, आमाको नै सेवा गरे। विष्णु लक्ष्मी आमाको। हाम्रो मणिराजीले अत्यन्त आनन्द साथ उहाँको तीन दाजुभाइ मिलेर आमालाई यो दुबोको माला जस्तो दुबो छ त्यस्तै गरी जीवन बित्दै जाओस्, कहिले पनि नहोलाइकन आनन्दका साथ जीवन बिताउने सौभाग्य मिलोस् भनेर उहाँले गरिबक्सेको छ। सबैले जोरदार ताली बजाइबक्सेला उहाँले माल्यार्पण गर्ने बेलामा। जय होस्, मङ्गल होस्। र आमाको लागि उपहारहरू के छ? जय होस्। ल ल ल, घुमाएर अनि राख्नु होला है।
बाजा बजाइदिनु त भाइ।
ल बिस्तारै समातेर राख्नु आमालाई।
अनि त्यो अघि क्यामेरा हाल्नु भएको थियो नि,
हजुर, मान्छेलाई हेर्न लागेको छ।
त्यो लिन पठाइदिनु पर्ला जस्तो। हजुर, त्यो एकछिनमा भ्याउँछ।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण।
रगत हो बग्ने